हेलो साथीहरू, हामीहरू एनटिसी लेभल 4 को प्रिपेरेसन गर्दै भिडियोहरू अपलोड गरिरहेका छौँ। आजको टपिक रहेको छ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064। यो ऐन प्रमाणीकरण र प्रकाशन भएको 2064 माघ 23 गते हो। हामीले यस ऐनमा परिच्छेद 2, 4 र 5 पढ्नुपर्ने हुन्छ। यस ऐनमा जम्माजम्मी गरेर 5वटा परिच्छेद रहेका छन् भने 47वटा धारा रहेका छन्। अब प्रस्तावना पढौँ। सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनाएको ऐन के का लागि बनाएको? सुशासनको प्रत्याभूति गर्नका लागि बनाइएको ऐन हो यो। प्रस्तावना: मुलुकको सार्वजनिक प्रशासनलाई जनमुखी, जवाफदेही, पारदर्शी, समावेशी तथा जनसहभागितामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउन कानुनको शासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन तथा सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापन जस्ता असल शासनका आधारभूत मान्यतालाई आत्मसात गरी सर्वसाधारणले पाउनुपर्ने सेवा छिटो छरितो तथा कम खर्चिलो ढङ्गबाट पाउने अवस्था सिर्जना गर्न, सुशासन पाउने नागरिकको अधिकारलाई व्यवहारमा उतारी कार्यान्वयनमा ल्याउन र प्रशासन संयन्त्रलाई सेवा प्रदायक संयन्त्र तथा सहजकर्ताको रूपमा रूपान्तरण गरी मुलुकमा सुशासनको प्रत्याभूति दिने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकाले व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। किन बनाएको छ भन्दाखेरिमा त मुलुकको सार्वजनिक प्रशासनलाई जनमुखी, जवाफदेही, पारदर्शी, समावेशी तथा जनसहभागितामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउन, कानुनको शासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन तथा सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापन जस्ता शासनका आधारभूत मान्यतालाई आत्मसात गरी सर्वसाधारणले पाउनुपर्ने सेवा छिटो छरितो तथा कम खर्चिलो ढङ्गबाट पाउने अवस्था सिर्जना गर्नका लागि, साथै सुशासन पाउने नागरिकको अधिकारलाई व्यवहारमा उतारी कार्यान्वयनमा ल्याउन र प्रशासन संयन्त्रलाई सेवा प्रदायक संयन्त्र तथा सहजकर्ताको रूपमा रूपान्तरण गरी मुलुकमा सुशासनको प्रत्याभूति दिने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकाले यो ऐन बनाइएको हो। अब यसमा परिच्छेद 1 मा चाहिँ नि प्रारम्भिक छ। यसमा 1 देखि 1 र 2 धारा रहेका छन्। धारा 2 मा सधैँभरि सबै ऐनको धारा 2 मा चाहिँ नि डेफिनेसनहरू हुन्छ हैन। अब हामीलाई टपिकमा सीमित हुँदाखेरिमा हामी परिच्छेद 2 तर्फ लाग्छौँ। यदि तपाईँहरूलाई पढ्न मन छ भने 1 पनि पढ्दा हुन्छ है बुझ्नको लागि। अब हामी लागौँ परिच्छेद 2 मा। 2 मा चाहिँ धारा 3 देखि 7 सम्म रहेको छ। प्रशासन सञ्चालन सम्बन्धी सामान्य प्रावधानहरू भनेर यसको टपिक रहेको छ। लागौँ धारा 3 मा विभिन्न स्तरमा कार्य सम्पादन हुने। नेपाल सरकारले मुलुकमा सुशासन कायम गर्नका लागि केन्द्रीय स्तर, क्षेत्रीय स्तर, अञ्चल स्तर, जिल्ला स्तर तथा स्थानीय स्तरमा प्रशासनिक कार्य सम्पादन गर्नेछ। कुन कुन स्तरमा गर्नेछ? नेपाल सरकारले मुलुकमा सुशासन कायम गर्नको लागि एउटा केन्द्रमा, क्षेत्रमा, अञ्चलमा, जिल्लामा तथा स्थानीय तहमा स्तरमा प्रशासनिक कार्य सम्पादन गर्नेछ। उपदफा 1 बमोजिम क्षेत्र, अञ्चल र जिल्लाको विभाजन तथा स्थानीय तहको भौगोलिक इकाइको निर्धारण प्रचलित कानुन बमोजिम हुनेछ। अब यो क्षेत्र, अञ्चल, जिल्ला भनेर चाहिँ स्थानीय तह भनेर चाहिँ यो कानुनले गर्छ है, भौगोलिक इकाइको आधारमा। यो हामीले चाहिँ के बुझ्नु पर्यो भन्दा यो नेपाल सरकारमा मुलुकमा सुशासन कायम गर्नका लागि यिनीहरू स्तरमा चाहिँ नि प्रशासनिक कार्य सम्पादन हुनेछन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो बाँकी यिनीहरू चाहिँ कसले गर्छ भनेर चाहिँ यो हामीलाई आवश्यक छैन, यो चाहिँ नेपाल सरकारले कानुन बमोजिम गर्छ है। अब रहेको छ धारा 4 मा विषयगत मन्त्रालय तथा विभाग रहने। नेपाल सरकारको केन्द्रीय स्तरको कार्य सम्पादन गर्नका लागि आवश्यक सङ्ख्यामा विषयगत मन्त्रालय तथा विभागहरू रहनेछन्। कुन स्तरको कार्य गर्नका लागि? केन्द्रीय स्तरको कार्य गर्नका लागि के रहनेछन्? विषयगत मन्त्रालय तथा विभागहरू रहनेछन्। मन्त्रालयको सङ्ख्या र सोको कार्य विभाजन नेपाल सरकारको कार्य विभाजन नियमावलीले गर्नेछ। मन्त्रालयको सङ्ख्या र सोको कार्य विभाजन, कुन मन्त्रालयले के काम गर्ने भनेर यो चाहिँ नि कसले गर्छ? नेपाल सरकारको कार्य विभाजन नियमावलीले गर्छ है। नेपाल सरकारको प्रमुख प्रशासनिक निकायको रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहनेछ। प्रमुख प्रशासनिक निकाय भनेको चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहनेछ है, यो बुझ्नु पर्यो। मन्त्रालय मातहतमा आवश्यक सङ्ख्यामा विभाग, कार्यालय तथा निकाय रहनेछन्। मन्त्रालयको मातहतमा के रहनेछन्? आवश्यक सङ्ख्यामा विभाग, कार्यालय तथा निकायहरू रहनेछन्। विभाग, कार्यालय तथा निकाय रहनेछन्। आवश्यक निकाय गठन गर्न सक्ने, यो अब यहाँको आवश्यक निकाय छ नि, यो चाहिँ कसले गठन गर्न सक्ने भनेर छ। प्रशासनिक कार्य सम्पादन गर्न मन्त्रालय, विभाग तथा कार्यालयको अतिरिक्त नेपाल सरकारले आवश्यकता अनुसार अन्य सचिवालय, आयोग, बोर्ड, केन्द्र, समिति वा अन्य त्यस्तै निकाय गठन गर्न सक्नेछन्। कसले? मन्त्रालय, विभाग तथा कार्यालयको अतिरिक्त नेपाल सरकारले पनि गर्न सक्छ भनेर भनेको। त्यस्तै उपदफा 1 बमोजिम गठन भएका सचिवालय, आयोग, बोर्ड, केन्द्र, समिति वा अन्य त्यस्तै निकायको काम, कर्तव्य, अधिकार तथा अन्य कार्यक्षेत्रगत शर्तहरू टर्म्स अफ रेस्पोन्स नेपाल सरकारले तोके बमोजिम हुनेछ। यिनीहरूको चाहिँ कसले तोके बमोजिम हुनेछ? कार्यक्षेत्र नेपाल सरकारले तोके बमोजिम। त्यसै छ प्रशासनिक कार्य सञ्चालनका आधार भनेर 6 नम्बरमा धारा। मुलुकमा सुशासन कायम गर्नका लागि यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम प्रशासनिक कार्य सम्पादन गर्दा त्यस्तो कार्य सम्पादन गर्ने पदाधिकारीले संविधान तथा अन्य प्रचलित कानुनमा व्यवस्था भएका कुराहरूको अतिरिक्त दियाएका आधारमा कार्य सम्पादन गर्नुपर्नेछ। कानुनमा भएको कुराहरूको अतिरिक्त निम्न कार्यहरू पनि सञ्चालन गर्नुपर्नेछ। के के कार्य भन्दाखेरिमा राष्ट्र र जनताको बृहत्तर हित, समन्याय र समावेशीकरण, कानुनको शासन, मानवाधिकारको प्रत्याभूति, पारदर्शिता, वस्तुनिष्ठता, जवाफदेहिता तथा इमान्दारितापूर्वक आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन, प्रशासन संयन्त्रको तटस्थता तथा निष्पक्षता, प्रशासनिक संयन्त्रमा र निर्णयमा सर्वसाधारणको पहुँच, विकेन्द्रीकरण तथा अधिकार निक्षेपण, जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग। धारा 7 मा रहेको छ नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू। संविधान तथा अन्य प्रचलित कानुनमा व्यवस्था भएका नीति एवं समय समयमा अख्तियार गरिएका नीतिका अतिरिक्त मुलुकको प्रशासनिक कार्य सम्पादन गर्दा नेपाल सरकारले देहाएका नीति अख्तियार गर्नेछ। एउटा आर्थिक उदारीकरण, गरिबी निवारण, सामाजिक न्याय, प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन, महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास, वातावरणीय संरक्षण, जनजाति, दलित तथा आर्थिक तथा सामाजिक रूपमा पिछडिएका वर्गको उत्थान, दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीय विकास। उपदफा 1 बमोजिम अख्तियार गरेका नीतिलाई कार्यान्वयन गर्न नेपाल सरकारले समय समयमा आवश्यक कार्यक्रम तथा आयोजनाहरू सञ्चालन गर्नेछ। परिच्छेद 3 चाहिँ हामीले पढ्नु पर्दैन, त्यही भएर लागौँ परिच्छेद 4 तर्फ। परिच्छेद 4 मा चाहिँ धारा 13 देखि धारा 24 सम्म रहेका, सरी 23 सम्म रहेका छन्। परिच्छेद 4 ले के डिस्कस गर्छ भन्दा प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधिहरूको बारेमा डिस्कस गर्छ।
धारा 14 मा लेखेको छ, निश्चित कार्यविधि अवलम्बन गर्नुपर्ने। यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम निर्णय गर्न पाउने अधिकारीले कुनै विषयमा निर्णय गर्दा के गर्नुपर्छ? प्रचलित कानुनमा कुनै कार्यविधिको व्यवस्था भएको रहेछ भने त्यस्तो कार्यविधि र त्यस्तो व्यवस्था नभएकोमा निर्णय गर्नुपर्ने विषयको प्रकृति हेरी उपयुक्त कार्यविधि अपनाउनु पर्नेछ। कुनै विषयमा निर्णय गर्दा प्रचलित कानुनमा कार्यविधि व्यवस्था भएको छ भने त्यस्तो कार्यविधि हेर्नुपर्नेछ र व्यवस्था नभएको भएमा त्यसको प्रकृति हेरी निर्णय गर्नुपर्ने हुँदा विषयको प्रकृति हेरी उपयुक्त कार्यविधि अपनाउनु पर्नेछ। त्यसै छ, निश्चित समयावधिभित्र निर्णय गर्नुपर्ने। यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम निर्णय गर्न पाउने अधिकारीले कुनै विषयमा निर्णय गर्दा प्रचलित कानुन बमोजिम कुनै निश्चित अवधिभित्र निर्णय गर्नुपर्ने रहेछ भने सोही समय अवधिभित्र र त्यस्तो व्यवस्था नभएकोमा निर्णय गर्नुपर्ने विषयको प्रकृति हेरी निर्णय गर्न पाउने अधिकारीले उपयुक्त ठहराइएको समयभित्र निर्णय गर्नुपर्नेछ। के गर्नुपर्नेछ? कुनै कानुन बमोजिम समय सीमा छ भने त्यो समय सीमाभित्र गर्नुपर्यो र छैन भने उसले चाहिँ उपयुक्त ठहराइएको समय अवधिभित्र निर्णय गर्नुपर्यो। त्यो चाहिँ निर्णय गर्नुपर्ने विषयको प्रकृति हेरेर गर्नुपर्नेछ। त्यस्तै रहेको छ यसको उपदफा 2 मा आवश्यक तथ्य, सूचना वा प्रमाण उपलब्ध नभएको कारणले उपदफा 1 बमोजिमको अवधिभित्र निर्णय गर्न नसकिने रहेछ भने निर्णय गर्न पाउने अधिकारीले सोको कारण खुलाई निर्णय गर्नुपर्नेछ। के गर्न नसकिने रहेछ भने तथ्य, सूचना वा प्रमाण उपलब्ध नभएका कारणले चाहिँ नि समय अवधिभित्र निर्णय गर्न सकिएन भने त्यसको कारण खुलाई निर्णय गर्नुपर्नेछ। उपदफा 2 बमोजिम कारण खुलाई निर्णय भएकोमा निर्णय गर्न पाउने अधिकारीले सोको जानकारी आफूभन्दा एक तह माथिको पदाधिकारीलाई यथाशीघ्र दिनुपर्नेछ। यो चाहिँ सम्झनु पर्यो। के सम्झनु पर्यो भन्दा निश्चित समय अवधिभित्र निर्णय गर्नुपर्ने व्यवस्थाका तीनवटा उपदफाहरू। धारा 16 मा रहेको छ, निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्ने। यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम निर्णय गर्न पाउने अधिकारीले कुनै विषयमा निर्णय गर्दा पारदर्शी ढङ्गबाट गर्नुपर्नेछ। कुनै विषयमा निर्णय गर्दा चाहिँ निर्णय गर्न पाउने अधिकारीले पारदर्शी ढङ्गबाट निर्णय गर्नुपर्नेछ। स्पष्टीकरण भनेर यो पारदर्शिता भन्नाले निश्चित मापदण्डको आधारमा निर्णय गर्नुपर्ने प्रक्रिया सम्झनुपर्छ र सो शब्दले प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरालाई प्रतिकूल असर पार्ने छैन भनेर चाहिँ पारदर्शिता भनेको चाहिँ यो हो है। निश्चित मापदण्डको आधारमा निर्णय गर्ने प्रक्रिया, तर यो शब्दले चाहिँ गोप्य राख्नुपर्ने कुरालाई चाहिँ असर पार्ने छैन, गोप्य राख्न पर्ने कुरा चाहिँ राख्नै पर्छ। उपदफा 1 बमोजिम पारदर्शिता कायम गर्न निर्णय गर्ने अधिकारीले निर्णय गर्नुपर्ने विषयमा आफ्ना मातहतका कर्मचारीको राय तथा परामर्शलाई ध्यान दिन सक्नेछन्। 3 नम्बर उपदफा रहेको छ, निर्णय गर्नुपर्ने विषयको कारबाही एक तहबाट प्रारम्भ भई अर्को तहबाट निर्णय गर्नुपर्ने रहेछ भने प्रत्येक तहमा संलग्न रहने पदाधिकारीले सो विषयमा आफ्नो स्पष्ट राय ठहरसहित निर्णय गर्नुपर्ने विषय निर्णय गर्ने अधिकारी समक्ष पेश गर्नुपर्नेछ। एक तहबाट अर्को तहमा निर्णय गर्नुपर्ने भएमा एउटा तहको कर्मचारीले, अब यहाँको यो तहको कर्मचारीले यता पास गर्नु पर्यो भने यहाँको चाहिँ नि उसले निर्णय चाहिँ नि ठहर गरेर स्पष्ट राय दिएर ठहर गरेर त अर्कोमा पठाउनु पर्यो। उपदफा 3 बमोजिम निर्णय गर्ने प्रक्रियामा संलग्न रहेका प्रत्येक तहका पदाधिकारीले पेश गरेको रायमा कुनै प्रश्न उठेको देखिएमा निर्णय गर्ने अधिकारीले निर्णय गर्दा त्यस्तो प्रश्नको पनि सम्बोधन गर्नुपर्नेछ। कुनै प्रश्न उठ्यो भने प्रश्नको सम्बोधन हुनुपर्यो। कुनै निर्णय गर्दा कानुनी वा प्राविधिक प्रश्नको पनि निरूपण गर्नुपर्ने रहेछ र त्यस्तो विषयमा कुनै कानुन विज्ञ वा प्राविधिकको राय लिन निर्णय गर्ने अधिकारीले मनासिब ठानेमा त्यस्तो राय लिन पनि सक्नेछन्। उनीहरूले चाहिँ कानुन विज्ञ वा प्राविधिकको राय पनि लिन सक्नेछन्। उपदफा 5 बमोजिम राय लिएकोमा त्यस्तो रायलाई समेत आधार मानी, यो विज्ञहरूबाट लिने रायलाई आधार मानेर निर्णय गर्न सकिनेछ र त्यस्तो रायलाई मान्नु नपर्ने देखेमा सोको कारण खुलाई निर्णय गर्नुपर्नेछ। र रायलाई चाहिँ नमाने पनि नमान्ने भयो चाहिँ त्यसको चाहिँ किन नमानेको, राय किन नमानेको भनेर चाहिँ निर्णय खुलाएर, कारण खुलाएर निर्णय गर्नुपर्नेछ। पारदर्शिता सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। निर्णय गर्दा आधार र कारण खुलाउनु पर्ने। यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम निर्णय गर्दा सम्बन्धित पदाधिकारीले गरेको निर्णय कुन कुन कुरामा आधारित छ र त्यस्तो निर्णय किन गर्नु परेको हो सोको स्पष्ट आधार र कारण खुलाई निर्णय गर्नुपर्नेछ। निर्णय गर्दा आधार खुलाउनु पर्नेछ। स्वार्थ बाजिएमा निर्णय गर्न नहुने। यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम निर्णय गर्न पाउने पदाधिकारीले निर्णय गर्नुपर्ने विषयमा प्रत्यक्ष रूपमा आफ्नो कुनै हित, सरोकार वा स्वार्थ रहेको भएमा निजले गरेको निर्णयबाट निजको हकमा अपुताली खान पाउने व्यक्ति वा नजिकको अन्य नातेदार प्रत्यक्ष प्रभावित हुने भएमा वा निजको एक सङ्घालको व्यक्तिले सञ्चालन गरेको व्यापार व्यवसायमा प्रत्यक्ष फाइदा पुग्ने गरी स्वार्थ बाजिने भएमा त्यस्तो पदाधिकारीले त्यस्तो विषयमा निर्णय गर्न सक्ने छैन। स्पष्टीकरण। यस उपदफाको प्रयोजनको लागि निर्णय गर्न पाउने पदाधिकारीले बृहत सार्वजनिक हितको लागि गरेको निर्णयलाई स्वार्थ बाजिएको मानिने छैन। उपदफा 1 बमोजिमको अवस्था परी निर्णय गर्ने अधिकारीले निर्णय गर्न नहुने भएमा सोको कारण खुलाई आफू सरहको पदाधिकारी सोही कार्यालयमा भएमा निजलाई र नभएमा आफूभन्दा एक तह माथिको पदाधिकारीलाई सोको विषयमा निर्णय गर्न दिनुपर्नेछ। यदि उसको व्यक्तिगत फाइदाको विषय रहेको छ भने त्यसमा उसले पदाधिकारीले निर्णय गर्न पाउँदैन भने उसले चाहिँ सेम लेभलको कर्मचारीलाई चाहिँ नि निर्णय गर्नको लागि स्विच गर्न सक्छ। यदि सेम लेभलको कर्मचारी छैन भने आफूभन्दा चाहिँ नि एक तह माथिको कर्मचारीलाई चाहिँ नि उस कर्मचारीबाट उसले निर्णय गराउन सक्छ। त्यस्तै रहेको छ उपदफा 2 बमोजिमको पदाधिकारी सम्बन्धी कार्यालयमा नभएमा वा भएमा पनि उपदफा 1 बमोजिमको अवस्था परी निर्णय गर्न नहुने भएमा निर्णय गर्ने अधिकारी सचिव भएकोमा मुख्य सचिव समक्ष र अन्य पदाधिकारी भएमा एक तह माथिको पदाधिकारी समक्ष पेश गरी निकासा भए बमोजिम निर्णय गराउनु पर्नेछ। सचिव भयो भने चाहिँ मुख्य सचिव कहाँ जानु पर्यो, अन्य भएमा चाहिँ एक तह माथिको कर्मचारीमा जानु पर्यो। तर मुख्य सचिव निर्णय गर्ने अधिकारी भएकोमा सो विषय नेपाल सरकार मन्त्री परिषद समक्ष पेश गर्नुपर्नेछ। तर चाहिँ मुख्य सचिवले चाहिँ निर्णय गर्नुपर्नेछ र ऊ चाहिँ नि प्रत्यक्ष रूपमा लाभदायी छ भने यो विषय चाहिँ नि अब कसलाई जान्छ भन्दा नेपाल सरकारको मन्त्री परिषदलाई चाहिँ समक्ष पेश गर्नुपर्नेछ। कुनै क्षेत्र वा उपक्षेत्र, सेक्टर, सबसेक्टरको नीति निर्माण गर्ने कानुन वा कानुन कार्यान्वयन गर्ने निकायमा वा कुनै क्षेत्र वा उपक्षेत्र नियमन गर्ने नियमकारी निकायमा कार्यरत अधिकृतले आफू पदमा बहाल रहँदा गरेको निर्णयसँग सम्बन्धित कुनै गैर सरकारी वा निजी स्तरको सोही क्षेत्र वा उपक्षेत्र अन्तर्गत कुनै वस्तु वा सेवा उत्पादन गर्ने, कुनै व्यवसाय गर्ने वा त्यस्तो वस्तु वा सेवा उत्पादन गर्ने फर्म, कम्पनी वा अन्य कुनै प्रतिष्ठानको व्यवस्थापनमा आफू पदमा बहाल रहँदासम्म र जुनसुकै कारणले त्यस्तो पदबाट अवकाश प्राप्त गरेपछि पनि कम्तीमा एक वर्षसम्म प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न हुन सक्ने छैन। स्पष्टीकरण। यस उपदफाको प्रयोजनका लागि एकभन्दा बढी निकायमा बहाल रहेको व्यक्तिको हकमा सेवाबाट अवकाश प्राप्त गर्नु अघिको पछिल्लो 2 वर्षसम्मको अवधिलाई जनाउनेछ। यस दफाको प्रतिकूल हुने गरी कुनै काम गर्ने व्यक्ति आफ्नो सेवामा बहाल रहेको व्यक्ति भए निजलाई सोही आधारमा कानुन बमोजिम विभागीय कारवाही गर्न र सेवाबाट अवकाश पाइसकेको व्यक्ति भए सम्बन्धित मन्त्रालयको सचिवले 10,000 रुपैयाँसम्म जरिवाना गर्न आदेश दिन सक्नेछ। उपदफा 5 बमोजिम दिएको आदेश उप चित्त नबुझ्ने व्यक्तिले 35 दिनभित्र सम्बन्धित पुनरावेदन अदालतमा पुनरावेदन गर्न सक्नेछ। यस दफाको प्रतिकूल हुने गरी सेवामा बहाल रहेको पदाधिकारीले गरेका काम स्वत बदर हुनेछन्। कार्य सम्पादन करार गर्न सकिने। नेपाल सरकारले सम्पादन गर्नुपर्ने कुनै काम निश्चित अवधिभित्र सम्पादन गरिसक्नुपर्ने वा निश्चित परिमाणको उपलब्धि हुने गरी सम्पादन गर्नुपर्ने भएमा वा नेपाल सरकारको राष्ट्रिय दृष्टिकोणले प्राथमिकता प्राप्त गर्दा कुनै कार्यक्रम वा आयोजना कार्यान्वयन गर्नुपर्ने भएमा कुनै पदाधिकारीसँग कार्य सम्पादन करार गरी यस्तो कार्य सम्पादन गर्न जिम्मेवारी निजलाई दिन सक्नेछ। उपदफा 1 बमोजिमको करारमा अन्य कुराको अतिरिक्त जिम्मेवारी पाएको पदाधिकारीले गर्नुपर्ने कामको विवरण, कार्य सम्पादन गरिसक्नुपर्ने समयावधि र कार्यको सम्पादनको गुणस्तर वा परिमाण समेत उल्लेख गर्नुपर्नेछ। उपदफा 1 बमोजिम करार भएकोमा सो करार बमोजिम जिम्मेवारी पाएको व्यक्तिले त्यस्तो करार बमोजिम कार्य सम्पादन गर्नुपर्नेछ। काबु बाहिरको कुनै परिस्थिति उत्पन्न भई उपदफा 3 बमोजिम सम्पादन गर्नुपर्ने कार्य सो कार्य सम्पादन गर्नुपर्ने अवधिभित्र पूरा गर्न नसकिने भएमा सोको कारणसहितको विवरण खुलाई सम्बन्धित मन्त्रालयको सचिव समक्ष पेश गर्नुपर्नेछ। उपदफा 4 बमोजिम पेश भएको विवरण मनासिब देखिएमा काबु बाहिरको परिस्थिति उत्पन्न भई जति अवधि कम गर्न नसकिएको हो सो अवधि कटाई थप अवधिभित्र कार्य सम्पादन करार संशोधन गर्नेछ। मनासिब कारणबिना उपदफा 3 वा 5 बमोजिमको अवधिभित्र कार्य सम्पादन गर्न नसक्ने पदाधिकारी उप विभागीय कारबाही गर्नुपर्नेछ। यस दफा बमोजिम जिम्मेवारी पाएको व्यक्तिले बदनियत, चिताई वा लापरवाही वा हेलचक्राई गरी कार्य सम्पादन नगरेको कारण नेपाल सरकारलाई हानि नोक्सानी भएमा, नेपाल सरकारलाई हानि नोक्सानी भएमा वा आयोजनाको लागत वृद्धि हुने भएमा त्यस्तो हानि नोक्सानी वा वृद्धि भए जतिको लागतको क्षतिपूर्ति निजबाट तोकिए बमोजिम भराउन सकिनेछ है। क्षतिपूर्ति, लागतको क्षतिपूर्ति। कार्य सम्पादन करार सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। धारा 20 मा रहेको छ सार्वजनिक चासोको विषय कार्यान्वयन गर्दा सरोकारवाला तथा नागरिक समाजसँग परामर्श गर्न सकिने। नेपाल सरकारले आवश्यकता अनुसार सार्वजनिक चासोका कुनै विषय कार्यान्वयन गर्नु अघि सरोकारवाला वा तथा नागरिक समाजसँग आवश्यक परामर्श गर्न सक्नेछन्। उपदफा 1 बमोजिम परामर्श गर्दा कार्यान्वयन गर्न प्रस्ताव गरिएको विषयको सकारात्मक तथा नकारात्मक पक्षहरूको समग्र विश्लेषण गरी त्यसबाट प्राप्त हुन सक्ने सम्भावित प्रभावको मूल्याङ्कन गर्नुपर्नेछ। नेपाल सरकारले सार्वजनिक चासोको विषय कार्यान्वयन गर्दा उपदफा 1 वा 2 बमोजिम सरोकारवाला तथा नागरिक समाजसँग गरेको परामर्शबाट प्राप्त सुझावलाई उचित ध्यान दिइनेछ। स्पष्टीकरण। यस उपदफाको दफाको प्रयोजनका लागि सार्वजनिक चासोको विषय भन्नाले देखाएका कुनै विषय सम्झनु पर्नेछ। आधारभूत रूपमा नयाँ पद्धति स्थापना गर्ने वा भइरहेको पद्धतिलाई आधारभूत रूपमा खारेज गर्ने कुनै विषय, सार्वजनिक महत्त्वको कुनै विषय, कार्यक्रम वा आयोजना सञ्चालन गर्ने विषय वा तोकिए बमोजिमको अन्य विषय। आफ्नो जिम्मेवारी पन्छाउन नहुने। यस ऐन वा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्नुपर्ने पदाधिकारीले आफूलाई सुम्पिएको वा यस ऐन वा प्रचलित कानुन बमोजिम आफूले सम्पादन गर्नुपर्ने काम निर्धारित शर्त तथा निर्धारित अवधिभित्र सम्पादन गर्नुपर्नेछ। उपदफा 1 बमोजिम कार्य सम्पादन गर्नुपर्ने पदाधिकारीले दफा 22 को अवस्था बाहेक आफ्नो जिम्मेवारी पन्छाउन वा आफूले गर्नुपर्ने काम अरू कसैलाई लगाउनु हुँदैन। उपदफा 2 को प्रतिकूल हुने गरी अरूलाई काम लगाउने वा अन्य कुनै किसिमले जिम्मेवारी पन्छाउने वा जिम्मेवारी पन्छाउने बदनियतले निर्धारित अवधिभित्र कार्य सम्पादन नगर्ने वा कार्य सम्पादन सूचक बमोजिम उपलब्धि हासिल नगर्ने पदाधिकारीलाई मुख्य सचिव भए नेपाल सरकार मन्त्री परिषद सचिव भए सम्बन्धित मन्त्री मन्त्रालय अन्तर्गतका पदाधिकारी वा विभागीय प्रमुख भए सम्बन्धित सचिव वा विभाग अन्तर्गतका अन्य पदाधिकारी भए सम्बन्धित विभागीय प्रमुखले चेतावनी दिन सक्नेछ। उपदफा 3 बमोजिम चेतावनी दिँदा पनि त्यस्तो पदाधिकारीको आचरण तथा काम कारबाहीमा सुधार नआएमा त्यस्तो पदाधिकारी उप कार्यक्षमताको अभावको आधारमा प्रचलित कानुन बमोजिम विभागीय कारबाही गर्नुपर्नेछ। अधिकार प्रत्यार्जन गर्न सकिने, कसलाई चाहिँ नि काम लगाउन सकिन्छ हैन। यस ऐनमा अन्यत्र यो माथि 21 मा भनेको जस्तै यो कारण बाहेक चाहिँ नि अरूमा चाहिँ सबैमा उनीहरूले आफैले कार्य सम्पादन गर्नुपर्नेछ हैन। यिनीहरू कारण भयो भने चाहिँ नि अरूलाई ट्रान्सफर गर्न सकिने। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि कुनै पदाधिकारीले यस ऐन वा प्रचलित कानुन बमोजिम आफूले सम्पादन गर्नुपर्ने काम आफू सरहको वा आफ्नो मातहतको अन्य कुनै पदाधिकारीले सम्पादन गर्न सक्ने गरी प्रचलित कानुन बमोजिम अधिकार प्रत्यार्जन गर्न सक्नेछ। तर अधिकार प्रत्यार्जन गरेको कारणले मात्र निजले आफ्नो पदीय जिम्मेवारीबाट छुट पाएको मानिने छैन। उपदफा 1 बमोजिम प्रत्यार्जन भएको अधिकार जुनसुकै बखत फिर्ता गर्न सकिनेछ, अधिकार फिर्ता लिन सकिनेछ। 1 बमोजिम फेरि उपदफा 1 बमोजिम जुनसुकै कुरा लेखेको भए तापनि न्यायिक रायमा निर्णय गर्नुपर्ने अधिकार प्रत्यार्जन हुन सक्ने छैन। निर्णय गर्नुपर्ने अधिकार चाहिँ नि ट्रान्सफर गर्न सकिँदैन है। अब धारा 23 पदीय वा पेसागत आचरण सम्बन्धी व्यवस्था। सार्वजनिक पद धारण गरेको व्यक्तिले आफू पदमा बहाल रहँदा वा जुनसुकै कारणले अवकाश प्राप्त गरेको मितिले तोकिए बमोजिमको अवधिसम्मका लागि तोकिए बमोजिमको पदीय वा पेसागत आचरण पालन गर्नुपर्नेछ। अघि नै हामीले पढिसक्यौँ यो 1 वर्ष भनेर। पदाधिकारीले उपदफा 1 बमोजिम पालना गर्नुपर्ने पदीय वा पेसागत आचरण देहाएका पदाधिकारीका लागि देहाए बमोजिमका निकाय वा अधिकारीले बनाउनेछ। न्यायाधीशका लागि न्याय परिषदले बनाउनेछ हैन। उसले चाहिँ नि आफू अवकाश पाएपछि चाहिँ कति समयसम्म के काम त्यही सिमिलर काम गर्नु हुँदैन भनेर। संवैधानिक निकायका पदाधिकारी तथा त्यस्तो निकायका कर्मचारीका लागि सम्बन्धित संवैधानिक निकायले गर्नेछ। निजामती सेवाका कर्मचारीका लागि नेपाल सरकार मन्त्री परिषदले, अदालतमा कार्यरत निजामती कर्मचारीका लागि सर्वोच्च अदालतले, सरकारी वकिल तथा सरकारी वकिलको कार्यालयमा कार्यरत कर्मचारीका लागि महाधिवक्ताले, प्रचलित कानुन बमोजिम गठन भएका सङ्गठित संस्थाका प्रमुखका लागि सम्बन्धित मन्त्रालयले र अन्य कर्मचारीका लागि सम्बन्धित सङ्गठित संस्थाले, व्यवस्थापिका संसद सचिवालय कर्मचारीका लागि व्यवस्थापिका संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले माथिका खण्डहरूमा लेखिए देखिए बाहेक अन्य सार्वजनिक पद धारण गरेका व्यक्तिको लागि तोकिएको अधिकारीले उपदफा 2 को खण्ड गमा जुनसुकै कुरा लेखिए तापनि कुनै मन्त्रालय वा केन्द्रीय निकाय वा सो अन्तर्गतका निकायमा बहाल रहेका कर्मचारीले पालना गर्नुपर्ने कर्तव्यको प्रकृतिलाई विचार गरी त्यस्ता कर्मचारीले पालना गर्नुपर्ने पदीय वा पेसागत आचरण त्यस्तो मन्त्रालय वा केन्द्रीय निकायले नै बनाउन सक्ने गरी नेपाल सरकारले अख्तियारी दिन सक्नेछ। यस दफा बमोजिम बनाइएको पदीय वा पेसागत आचरण पालना गर्नु सम्बन्धित व्यक्तिको कर्तव्य हुनेछ र त्यस्तो आचरण उल्लङ्घन गर्ने व्यक्तिलाई उल्लङ्घनको मात्रा अनुसार निज उप कर्मचारी भए विभागीय कारवाही भई अभिलेख राखिनेछ र अन्य पदाधिकारी भए निजको लागि पदीय वा पेसागत आचरण बनाउने अधिकारीले निजको त्यस्तो अभिलेख राख्नेछ। उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो पदीय वा पेसागत आचरण पालना नगरेको वा उल्लङ्घन गरेको कुनै कुरा प्रचलित कानुन बमोजिम कसुर मानिने रहेछ भने सो सम्बन्धमा निज उप कानुन बमोजिम कारबाही गर्न बाधा पर्ने छैन। लागौँ परिच्छेद 5 विविध रहेका छन्। यसमा 24 देखि 47 सम्म धारा रहेका छन्। पदीय उत्तरदायित्वको निर्वाह। यस ऐन वा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्ने जिम्मेवारी भएको पदाधिकारीले आफ्नो अधिकारको प्रयोग गर्दा, के को प्रयोग गर्दा, अधिकारको प्रयोग गर्दा वा कर्तव्य पालन गर्दा देहायको विषयमा ध्यान दिनुपर्नेछ। आफूले सम्पादन गर्ने काम निर्धारित समयमा नै सम्पादन गर्न आफैले पहल गर्ने। सरकारी वा सार्वजनिक स्रोतको प्रयोग गर्दा मितव्ययी ढङ्गबाट अधिकतम सदुपयोग र उत्पन्नशील हुने गरी प्रयोग गर्ने। यो चाहिँ इम्पोर्टेन्ट हो है। धारा 24। सरकारी वा सार्वजनिक कार्यालयलाई सेवा प्रदायक संस्था, सम्बन्धित पदाधिकारी, मुलुकको सेवक तथा सर्वसाधारण सेवाग्राही सेवा पाउने अधिकार भएको व्यक्ति हो भन्ने कुरामा ध्यान दिने। कार्य सम्पादनमा ढिलासुस्ती र विलम्ब हुनु भनेको स्रोत र साधनको दुरुपयोग हुनु हो र मुलुकको थप स्रोत र साधनलाई खर्च हुनु हो भन्ने भावना राख्ने। कार्य सम्पादन गर्दा कुनै अपरिहार्य कारण परी तत्काल कार्य सम्पादन गर्न नसकिने भएमा त्यसको जानकारी माथिल्लो निकायलाई दिने। तर सार्वजनिक सेवाको विषयमा वा सेवाग्राहीसँग सम्बन्धित विषय भएमा त्यस्तो विषय सम्बन्धित कार्यालयको सूचना पाटीमा टाँसी आवश्यकता अनुसार प्रचार प्रसार समेत गरी गराई सर्वसाधारणलाई जानकारी गराउनु पर्नेछ। आफ्नो अधिकार क्षेत्रभित्र पर्ने विषयमा जिम्मेवार पदाधिकारी स्वयंले निर्णय गर्नुपर्ने र कुनै किसिमको कानुनी जटिलता वा दुविधा नभएको सामान्य विषयमा माथिल्लो निकायको निर्देशन माग नगर्ने। सरकारी वा सार्वजनिक कामको सिलसिलामा सार्वजनिक पद धारणा गरेको व्यक्तिले सेवाग्राहीसँग प्रचलित मूल्य, मान्यता र संस्कृति अनुरूप शिष्ट व्यवहार गर्ने। 25 रहेको छ नागरिक वडापत्र राख्नुपर्ने। सर्वसाधारणलाई सेवा प्रदान गर्ने वा जनसम्पर्क कायम गर्ने प्रत्येक सरकारी कार्यालयले सबैले देख्ने ठाउँमा तोकिए बमोजिम नागरिक वडापत्र राख्नुपर्नेछ। उपदफा 1 बमोजिमको नागरिक वडापत्रमा अन्य कुराको अतिरिक्त देहायका कुराहरू उल्लेख भएको हुनुपर्नेछ। यो नागरिक वडापत्र भनेर अर्को पनि टपिक छ, यो चाहिँ इम्पोर्टेन्ट छ, यो पढ्नु पर्ला हुनुपर्नेछ। अतिरिक्त देहायका कुराहरू उपलब्ध हुनुपर्ने, उल्लेख हुनुपर्नेछ। सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति, सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, सेवा प्रदान गर्न लाग्ने समयावधि, सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण, सेवा प्राप्त गर्न कुनै दस्तुर तथा अन्य रकम लाग्ने भए सोको विवरण, तोकिए बमोजिमका अन्य कुराहरू। उपदफा 1 मा उल्लेख भएका कुराहरू सम्बन्धित कार्यालयलाई बाध्यात्मक हुनेछन् र सो बमोजिम कार्य सम्पादन गरी सर्वसाधारणलाई सेवा प्रदान गर्नु सम्बन्धित कार्यालय प्रमुख तथा अन्य कर्मचारीको कर्तव्य हुनेछ। मनासिब कारणबिना उपदफा 1 बमोजिमको नागरिक वडापत्र बमोजिम कार्य सम्पादन नभई सेवाग्राहीले सेवा प्राप्त गर्न नसकेमा सम्बन्धित कार्यालयको प्रमुख तथा सोको जिम्मेवार कर्मचारी उप विभागीय कारबाही हुन सक्नेछ। मनासिब कारणबिना उपदफा 1 बमोजिमको नागरिक वडापत्र बमोजिम कार्य सम्पादन नभई सेवाग्राहीले सेवा प्राप्त गर्न नसकी सेवाग्राहीलाई कुनै हानि नोक्सानी हुन गएमा सोको हानि नोक्सानी बापतको क्षतिपूर्ति सम्बन्धित व्यवस्था तोकिए बमोजिम हुनेछ। नागरिक वडापत्र सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। धारा 26 घुम्ती सेवा सञ्चालन गर्न सकिने। सर्वसाधारणले सामूहिक वा व्यक्तिगत सरोकार रहने कुनै सेवालाई सम्बन्धित सेवाग्राही रहे बसेको इलाकामा नै सेवा उपलब्ध गराउनु पर्ने गरी नेपाल सरकारले समय समयमा तोकेका कार्यालयले तोके बमोजिम घुम्ती सेवा सञ्चालन गर्ने व्यवस्था गर्न सक्नेछ। न्यायोचित सेवा शुल्क निर्धारण सम्बन्धी व्यवस्था। सरकारी सेवा उपलब्ध गराए बापत नेपाल सरकार वा अन्य सरकारी निकायलाई सेवाग्राहीले बुझाउनु पर्ने सेवा शुल्क निर्धारण गर्दा सामाजिक न्यायको आधारमा फरक फरक सेवा शुल्क निर्धारण गर्न सकिनेछ। उपदफा 1 बमोजिम सेवा शुल्क निर्धारण गर्दा दुर्गम र पिछडिएका क्षेत्रका बासिन्दालाई अन्य इलाकाका बासिन्दालाई भन्दा सहुलियत हुने गरी तोकिए बमोजिम सेवा शुल्क निर्धारण गरिनेछ। धारा 28। जनताको सहभागिता र स्वामित्व सम्बन्धी व्यवस्था। नेपाल सरकारले कुनै परियोजना वा आयोजना जनताको प्रत्यक्ष सहभागिता र स्वामित्वमा सञ्चालन हुने व्यवस्था मिलाउन सक्नेछ। परियोजना वा आयोजनामा जनताको प्रत्यक्ष सहभागिता वा स्वामित्व सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। शासकीय सुधार इकाइको व्यवस्था स्थापना सम्बन्धी व्यवस्था। प्रत्येक मन्त्रालयमा शासकीय सुधार इकाइको गठन गरिनेछ। उपदफा 1 बमोजिम गठित शासकीय सुधार इकाइको काम, कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ। सार्वजनिक सुनुवाई गराउनु पर्ने। सर्वसाधारणलाई सेवा प्रदान गर्ने क्षेत्रीय, अञ्चल, जिल्ला वा स्थानीय स्तरमा कार्य सम्पादन गर्ने कार्यालय प्रमुखले आफू बहाल रहेको कार्यालयको काम कारबाहीलाई स्वच्छ, पारदर्शी र वस्तुनिष्ठ बनाउन र सर्वसाधारण तथा सरोकारवालाको कानुनसम्मत सरोकारलाई सम्बोधन गर्न तोकिए बमोजिम सार्वजनिक सुनवाई गराउनु पर्नेछ। उपदफा 1 बमोजिम गराउनु पर्ने सार्वजनिक सुनवाई गर्दा विषयसँग सम्बन्धित विशेषज्ञ, सरोकारवाला, नागरिक समाजका प्रतिनिधि तथा स्थानीय निकायका पदाधिकारी समेतलाई आमन्त्रण गर्नुपर्नेछ। यस दफामा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि न्याय रहेमा निर्णय गर्नुपर्ने विषयमा सार्वजनिक सुनवाई गर्न आवश्यक हुने छैन। गुनासो व्यवस्थापन। प्रत्येक मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयमा सो मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयले सम्पादन गरेको काम कारबाहीको गुणस्तर, प्रभावकारिता तथा त्यसमा हुन सक्ने अनियमितताको सम्बन्धमा गुनासो सुन्न सबैले देख्ने ठाउँमा गुनासो पेटिका राख्नुपर्नेछ। उपदफा 1 बमोजिम पेश भएका गुनासो पेटीमा जोसुकैले गुनासो पेश गर्न सक्नेछन्। उपदफा 2 बमोजिम पेश भएका गुनासो व्यवस्थापन गर्नका लागि सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयका जिम्मेवार अधिकृतले प्रत्येक 3 दिनमा एक पटक अन्य कर्मचारीको रहरमा गुनासो पेटिका खोल्नुपर्ने र सो पेटिकामा प्राप्त भएका गुनासो तथा सुझाव मनासिब रहेको पाइएमा त्यसको समुचित व्यवस्थापन गर्न आवश्यक कारबाही गर्नुपर्नेछ। उपदफा 3 बमोजिम प्राप्त भएका गुनासो सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको कार्यसँग सम्बन्धित नभई त्यस्तो मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको प्रमुखको व्यक्तिगत आचरणसँग सम्बन्धित रहेछन् भने सोको विवरण माथिल्लो निकायमा पठाउनु पर्नेछन्। उपदफा 3 वा 4 बमोजिम गरिएको कारबाहीको जानकारी सम्बन्धित सूचना पाटीमा टाँस्नु पर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको काम कारबाहीसँग असम्बन्धित विषयको गुनासो प्राप्त भएमा गुनासो दिने सम्बन्धित व्यक्ति पहिचान भएको रहेछ भने निजलाई सो जानकारी दिई फिर्ता गर्ने र पहिचान भएको रहेनछ भने सो विवरण सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको सूचना पाटीमा टाँसिनु पर्नेछ। गुनासो व्यवस्थापन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। विदेशस्थित बैंकमा खाता खोल्दा स्वीकृति लिनुपर्ने। कुनै पनि पदाधिकारी वा नेपाल सरकारको सेवामा कार्यरत कर्मचारीले तोकिए बमोजिमको अवस्थामा बाहेक अन्य अवस्थामा विदेशस्थित बैंकमा खाता खोल्नुपर्दा नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्नेछ। विदेशस्थित बैंकमा खाता खोल्नुपर्दा नेपाल सरकारको पूर्व स्वीकृति लिने सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ। अरूको अधिकारमा हस्तक्षेप गर्न नहुने। यस ऐन वा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्दा एक पदाधिकारीले अर्को पदाधिकारीको अधिकार, जिम्मेवारी वा कर्तव्य उप हस्तक्षेप गर्नु हुँदैन। उपदफा 1 को प्रतिकूल काम गर्ने पदाधिकारीलाई प्रचलित कानुन बमोजिम कारबाही हुन सक्नेछ। धारा 34। सल्लाहकार नियुक्त गर्न सक्ने। निजामती सेवाको पदबाट कार्य सम्पादन हुन नसक्ने सम्बन्धित विषयमा विशेषज्ञता हासिल गरेको विशेषज्ञ सेवा प्राप्त गर्नुपर्दा नेपाल सरकारले कुनै व्यक्तिलाई विषयगत सल्लाहकारको रूपमा नियुक्त गर्न सक्नेछ। उपदफा 1 बमोजिम नियुक्त हुने सल्लाहकारको सङ्ख्या निजको योग्यता र नियुक्तिको कार्यविधि तोकिए बमोजिम हुनेछ। उपदफा 1 बमोजिम नियुक्त हुने सल्लाहकारको सम्पादन गर्ने काम, निजको पदावधि तथा निजको अधिकार, कर्तव्य र जिम्मेवारी तथा निजले पाउने पारिश्रमिक तथा अन्य सुविधा निजलाई नियुक्त गर्दाका बखत नेपाल सरकारले स्वीकृत गरेको क्षेत्रगत शर्तहरूमा समावेश शर्तहरूमा उल्लेख भए बमोजिम हुनेछ। सल्लाहकारले सो हैसियतमा कार्य सम्पादन गर्दा पालना गर्नुपर्ने आचरण तोकिए बमोजिम हुनेछ। प्रवक्ता तोक्नुपर्ने। प्रत्येक मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयले आफ्नो मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको काम र कारबाहीको विषयमा सरकारवालालाई वा सार्वजनिक रूपमा जानकारी दिन मन्त्रालय, विभाग तथा सरकारी निकाय वा एवं कार्यालयको कुनै अधिकृतलाई प्रवक्ता तोक्नुपर्नेछ। उपदफा 1 बमोजिम तोकिएको प्रवक्ताको काम, कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ। संवैधानिक निकाय तथा स्थानीय निकायले ऐन पालना गर्नुपर्ने। संविधान वा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्नुपर्ने संवैधानिक निकाय, स्थानीय निकाय, नियमनकारी निकाय वा नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्वमा निर्धारण भएको सार्वजनिक संस्थाले तथा त्यस्तो निकाय वा संस्थामा बहाल रहेका पदाधिकारीले आफ्नो कार्य सम्पादन गर्दा दफा 6, 7, 13, 14, 15, 16, 17, 18 गरी 20, 30 सम्म उल्लेख भएका व्यवस्थाहरू आवश्यक हेरफेरसहित लागू गराउनु पर्नेछ। सूचना प्रविधिलाई व्यवहारमा ल्याउन सकिने। प्रत्येक मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयले आफ्नो स्रोत र साधनको उपलब्धताको आधारमा कम्प्युटरीकृत सूचना प्रविधिलाई व्यवहारमा ल्याउन सक्नेछन्। सूचना प्रविधिलाई व्यवहारमा ल्याउने सम्बन्धी अन्य कुरा तोकिए बमोजिम हुनेछ। अनुगमन तथा मूल्याङ्कन नीति, फेरि पनि यो इम्पोर्टेन्ट आयो। सरकारी सेवा र सुविधालाई प्रभावकारी बनाई प्रशासन तन्त्रलाई सेवा प्रदायकको रूपमा रूपान्तरण गर्न तथा प्रचलित कानुन बमोजिम अधिकार प्राप्त अधिकारीले सम्पादन गर्नुपर्ने काम कारबाहीलाई प्रभावकारी तथा गुणस्तरीय ढङ्गबाट सम्पादन भए वा नभएको कुरा अनुगमन तथा मूल्याङ्कन गर्न मुख्य सचिवको संयोजकत्वमा तोकिए बमोजिमको एक केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समिति गठन हुनेछ। कसको संयोजकत्वमा? मुख्य सचिवको संयोजकत्वमा। क्षेत्रीय, अञ्चल तथा जिल्ला स्तरमा अनुगमन तथा मूल्याङ्कन समिति तोकिए बमोजिम गठन गर्न सकिनेछ। केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिलाई सहयोग गर्न प्रत्येक मन्त्रालयमा तोकिए बमोजिमको मूल्याङ्कन तथा अनुगमन संयन्त्र रहनेछ। केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको सचिवालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहनेछ। धारा 39 सरकारी कार्य फर्चेट तथा सरकारी कार्यालयको निरीक्षण। यस ऐन वा अन्य प्रचलित कानुनमा उल्लिखित व्यवस्था अतिरिक्त सरकारी कार्य फर्चेट तथा निरीक्षण सम्बन्धी ऐन अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। सुविधा तोकिए बमोजिम हुने। धारा 40 को प्रचलित कानुनमा व्यवस्था भएको सुविधाका अतिरिक्त मुख्य सचिव, सचिव, विभागीय प्रमुख वा कार्यालय प्रमुखले सो हैसियतमा उपभोग गर्न पाउने सुविधा तथा सो हैसियतले काम गर्दा सम्पादन गरे बापत पाउने अन्य सुविधा नेपाल सरकारले तोके बमोजिम हुनेछ। वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने। मन्त्रालय तथा विभाग र अन्य केन्द्रीय स्तरका सरकारी निकायले प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले तोकिए बमोजिमको अवधिभित्र आफूले सो आर्थिक वर्षभरि सञ्चालन गरेको कार्यक्रम, सम्पादन गरेको काम र त्यस्तो कामको अवधि तथा प्रगति र लागत लगायतका अन्य कुराहरू समेत समावेश गरी वार्षिक प्रतिवेदन तयार गरी मन्त्रालय वा केन्द्रीय स्तरका निकायले भए प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा, विभागको भए सम्बन्धित मन्त्रालयमा, अन्य कार्यालय तथा निकायको भए तालुक कार्यालयमा पेश गर्नुपर्नेछ। त्यस्तो प्रतिवेदन आफूभन्दा माथिल्लो निकायको स्वीकृति लिई आवश्यकता अनुसार सार्वजनिक रूपमा प्रकाशन गर्न समेत सकिनेछ। आफूभन्दा माथिल्लो निकायकोमा स्वीकृति लिई प्रकाशन गर्न सकिनेछ। उपदफा 1 बमोजिमको प्रतिवेदनमा सो उपदफामा लेखिएको कुराको अतिरिक्त सम्बन्धित मन्त्रालय वा निकायले त्यस्तो मन्त्रालय वा निकाय वा सो अन्तर्गतका कार्यालयहरूमा सुशासन कायम गर्न गरेका सुधार कार्यक्रम र त्यसबाट प्राप्त परिणामको विवरण समेत उल्लेख गर्नुपर्नेछ। प्रधानमन्त्रीले उपदफा 1 बमोजिम प्रतिवेदनको आधारमा प्रत्येक वर्ष शासकीय सुधार र सुशासन सम्बन्धमा भए गरेको उल्लेखनीय प्रगति सम्बन्धी प्रतिवेदन व्यवस्थापिका संसद समक्ष पेश गर्नेछन्। कसले? प्रधानमन्त्रीले माथिको प्रतिवेदनको आधारमा चाहिँ नि शासकीय सुधार र सुशासन सम्बन्धमा भएका उल्लेखनीय प्रवृत्तिहरू व्यवस्थापिका संसद समक्ष पेश गर्नेछन्। कार्य सम्पादन सूचक। यस ऐन बमोजिम कुनै पदाधिकारीले सम्पादन गर्नुपर्ने कामको कार्य सम्पादन सूचक तोकिए बमोजिम हुनेछ। असल नियतले गरेको कामको बचाउ। यस ऐन वा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्ने पदाधिकारीले यस ऐन वा प्रचलित कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्दा वा प्रशासनिक कार्य सञ्चालन गर्दा निजले असल नियतले गरेको काम कारबाहीको विषयलाई लिएर निज उप कुनै कारबाही हुने छैन। नियम बनाउने अधिकार। नेपाल सरकारले यस ऐनको उद्देश्य कार्यान्वयन गर्न आवश्यक नियमहरू बनाउन सक्नेछन्। कसले? नेपाल सरकारले। निर्देशिका वा दिग्दर्शन बनाउन सक्ने। नेपाल सरकारले सरकारी कार्यालयको काम कारबाहीलाई प्रक्रियागत ढङ्गबाट छिटो, छरितो र मितव्ययी रूपमा सञ्चालन गर्न वा कार्य सम्पादन गर्न आवश्यक निर्देशिका वा दिग्दर्शन बनाई लागू गर्न सक्नेछन्। ऐन बमोजिम हुने। यस ऐनमा लेखिए जति कुरा सबै कुरा यसै ऐन बमोजिम र अरू प्रचलित कानुन बमोजिम हुनेछन्। सुशासन व्यवस्थापन तथा सञ्चालन अध्यादेश 2062 निष्क्रिय भएपछि त्यसको परिमाण। सुशासन व्यवस्थापन तथा सञ्चालन अध्यादेश 2062 निष्क्रिय भएपछि अभिप्राय नदेखिएमा सो निष्क्रियताले सो अध्यादेश निष्क्रिय हुँदाका बखत चल्ती नभएको वा काम नरहेको कुनै कुरा पनि जगाउने छैन। सो अध्यादेश बमोजिम चालु भएको कुरा सो बमोजिम रित पुर्याई अघि नै गरिएको कुनै काम वा भोगिसकेको कुनै कुरालाई असर पार्ने छैन। सो अध्यादेश बमोजिम पाएको, हासिल गरेको वा भोगेको कुनै हक, सुविधा, कर्तव्य वा दायित्वमा असर पर्ने छैन। सो अध्यादेश बमोजिम गरिएको कुनै दण्ड सजाय वा जफतलाई असर पार्ने छैन। माथि लेखिएको कुनै त्यस्तो हक, सुविधा, कर्तव्य, दायित्व वा दण्ड सजायका सम्बन्धमा गरिएको कुनै काम, कारबाही वा उपायलाई असर पार्ने छैन र उक्त अध्यादेश कायम रहे सरह त्यस्तो कुनै कानुनी कारबाही वा उपायलाई पनि सुरु गर्न, चालु राख्न वा लागू गर्न सकिनेछ। आजको लागि यति नै। भिडियो स्लो लागेमा चाहिँ स्पिड गराएर हेर्न सक्नुहुनेछ। कुनै टपिकहरू लिएर आउन भन्नुहुन्छ भने कमेन्ट सेक्सनमा लेख्नुहोला। र अब हामी ब्याङ्किङको पनि एकदम भ्याकेन्सी भारी सङ्ख्यामा आएको छ। अब हामी यो कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्कको पनि भिडियोहरू बनाउनेछौँ र त्यो भिडियोमा चाहिँ सर्वप्रथम चाहिँ मैले कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क दुवैलाई चाहिने कमन विषयवस्तुको चाहिँ सुरुमा म त्यो लिएर आउनेछु अनि त्यसको चाहिँ नि कमन टपिक भनेर म प्लेलिस्ट बनाएर राख्नेछु। र यो हाम्रो एनटिसी लेभल 4 को चाहिँ म एनटिसी लेभल 4 को प्लेलिस्टमा नै अपलोड गरिरहनेछु। त्यस्तै अब हामी ब्याङ्किङको चाहिँ लेभल 4 र लेभल 6 दुवैको भिडियोहरू अपलोड गर्नेछौँ। निरन्तर अपलोड गर्नको लागि चाहिँ अब सब्सक्राइबरहरू पनि आवश्यक हुन्छ, तपाईँहरूको इन्टरेक्सन पनि आवश्यक हुन्छ। तपाईँले कुनै टपिकमा चाहिँ यो अलिकति डिस्कसन भएन भन्नु जस्तो केही लाग्छ भने चाहिँ अलिकति इलाबोरेट गरेर टपिकलाई चाहिँ बनाउने म प्रयत्न गर्नेछु। त्यसको लागि चाहिँ तपाईँले पनि आफ्नो उल्लेखनीय योगदान चाहिँ कमेन्ट मार्फत दिनुहुनेछ भन्ने पक्कै पनि आशा राखेको छु। हस् त आजको लागि यति नै। बाई।